एउटा स्ट्याटसमा तपाईँले पृथ्वी सुब्बा गुरुङ एमाले मात्रै होइन, सम्पूर्ण विश्वभर रहेका गुरुङहरूको गौरव हुन्, उनलाई जितको अग्रिम बधाई एवं शुभकामना भनेर तपाईँको आफ्नो थरका कारण, जातिका कारण यसको पक्षधरता हो या अघि हामीले जति पनि कुराकानी गऱ्यौँ त्यो चाहिँ यहाँनिर गएर अलिकति sum up, right up, left up के भएको?
म दुईटा कुरामा गुरुङहरूको राजनीतिक सक्रियता छैन। म जातकै लागि बोले हो, यो समुदाय, जात भन्नु समुदायको लागि बोलेको मैले। पृथ्वी सुब्बा गुरुङले म एमाले भएर पृथ्वी सुब्बाले जित्नुपर्छ भनेको नितान्त होइन। तर म यहाँ के भन्दैछु भने हरेक समुदायबाट पृथ्वी सुब्बा गुरुङ जस्तोले प्रतिनिधित्व गऱ्यो भने संसद त समावेशी हुन्छ नै। प्रत्येक समुदाय र भेगको मान्छेहरू, कर्णालीको पनि त्यस्तै मान्छे आउनु पर्यो। प्रत्येक भेगबाट त्यस्ता मान्छेहरू आइदिँदा राम्रो भन्दा पनि नराम्रो भन्दा पनि जसरी भने पनि त्यो चाहिँ सापेक्ष कुरा हो, राम्रो भन्ने र नराम्रो भन्ने कुरा। पृथ्वी सुब्बा गुरुङ वा पृथ्वी सुब्बा गुरुङहरूलाई त्यो खालका नेताहरूलाई मन पराउने नपराउने त्यो सापेक्ष कुरा हो, बिम्बको कुरा हो।
त्यो बिम्ब मात्रै भयो भन्न खोजेको तपाईँले।
तर मैले भन्न खोजेको चाहिँ उहाँ हार्नुभयो भने चाहिँ अब गुरुङ समुदायले अबको 30 वर्ष नेता नपाउनेवाला छ राजनीतिक दलमा। त्यत्तिकै प्रभावशाली, उहाँले राम्रो काम गर्नुभयो कि त्यसको पक्ष पोषण गरिराखेका छैन। त्यत्तिकै प्रभावशाली नेता गुरुङ समुदायले अबको 30 वर्ष पाउने छैन। किन पाउने छैन? सम्भवतः नपाउला पनि। त्यो नेताहरू जन्मिरहेको मैले देखेको छैन। मेरो समुदायको कुराले धेरै थोर मलाई बढी थाहा छ नि। भने त्यो अर्थमा चाहिँ मानको लागि पनि उहाँले जित्नुपर्छ भन्ने मेरो तर्क हो।